ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। दर्शकवृन्द नमस्कार। ओमकार सञ्चार अभियानको विशेष प्रस्तुतिमा वैदिक सनातन सभ्यताको संवाहकको रूपमा रहेको कार्यक्रम ओमकार ध्वनिको प्रतीक्षामा रहनुभएका तमाम दर्शकवृन्दहरूलाई एनटिभी प्लसको पर्दामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
ओमकार टेलिभिजन स्थापनाको लागि सम्पूर्ण संरक्षक सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू यही मिति 2074 साल 9 महिना 1 गते हुने बैठकमा सहभागिता साथै संरक्षक सदस्यताको प्रतिबद्धता गर्नुहुने सदस्यहरूले उपरोक्त मिति अगाडि नै ओमकार टेलिभिजनमा सम्पर्क गरी प्रतिबद्धता रकम जम्मा गरिदिनु हुन पनि यसै सूचना अनुसार अनुरोध गर्दछौँ।
दर्शन देऊ माता भवानी। दर्शन देऊ माता भवानी, दर्शन देऊ माता भवानी। कर्मा त्रिशूल खड्गधारिणी, कर्मा त्रिशूल खड्गधारिणी, दर्शन देऊ माता भवानी। भक्तको पुकार सुनिआऊ, दीन दुखीमा शान्ति फिजाऊ। भक्तको पुकार सुनिआऊ, दीन दुखीमा शान्ति फिजाऊ। त्रिलोक रक्षक खड्गधारिणी, त्रिलोक रक्षक खड्गधारिणी, दर्शन देऊ माता भवानी, दर्शन देऊ माता भवानी, दर्शन देऊ माता भवानी। पूजा तिम्रो सुरमुनि गर्छन्, तिम्रो कृपाले सब जन तर्छन्। पूजा तिम्रो सुरमुनि गर्छन्, तिम्रो कृपाले सब जन तर्छन्। शुम्भ निशुम्भको तिमी हौ नासिनी, शुम्भ निशुम्भको तिमी हौ नासिनी, दर्शन देऊ माता भवानी, दर्शन देऊ माता भवानी, दर्शन देऊ माता भवानी।
सबको गर्नुहोस् देवी काली चण्डी नमामि। रक्षा सबको गर्नुहोस् देवी काली चण्डी नमामि। तिमी नै हाम्रो शक्तिकी खानी, तिमी नै हाम्रो शक्तिकी खानी, दर्शन देऊ माता भवानी, दर्शन देऊ माता भवानी, दर्शन देऊ माता भवानी, दर्शन देऊ माता भवानी।
हाम्रा ऐतिहासिक, पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै ओमकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्त्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौँ। ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 6 कुटी सौगल क्षेत्रमा एक दिव्य आश्रम रहेको छ, जहाँ दैनिक रूपमा सयौं हजारौं भक्तजनहरू आफ्ना विभिन्न पीडा अनि दुःख लिएर उपस्थित हुने गर्दछन्। त्यस आश्रममा विराजित रहनुभएका शिवतान्त्रिक बुद्धिकुमार गुरुज्यूले तन्त्र मन्त्रद्वारा आफ्ना भक्तजनहरूका सम्पूर्ण दुःखहरूलाई निवारण गर्न तान्त्रिक सेवा प्रदान गर्ने गर्दछन्। शिवतान्त्रिक बुद्धिकुमारज्यूले कालिका देवी भगवतीको साधना गर्दै शिवको कृपाद्वारा कोही स्वस्थ अवस्था ठिक नभएका, कोही आफ्ना सरसामग्रीहरू गुमाएका, कोही आफन्त गुमाएका त कोही विभिन्न तवरका समस्या लिएर आएका भक्तजनहरूलाई सेवा प्रदान गरिरहनु भएको छ। तिनै शिवतान्त्रिक बुद्धिकुमार गुरुज्यूले सेवा प्रदान सहित सत्कर्म पनि गरिरहेको हामी पाउन सक्दछौँ। तन्त्र मन्त्रको माध्यमद्वारा भक्तजनहरूलाई आनन्द दिने र खुसी भएका आफ्ना शिष्यहरू, आफ्ना भक्तजनहरूले दिएका रकमहरूलाई सही ठाउँमा सदुपयोग गर्दै सेवाद्वारा धर्म कमाउने प्रयास शिवतान्त्रिक गुरुले गरिरहेका छन्। उनले गरेका राम्रा कुराहरूले गर्दा हामी उनले के कस्ता कर्म गरेका छन् भन्दै उक्त आश्रममा पुगेका थियौँ। ओमकार ध्वनि कार्यक्रम उक्त क्षेत्रमा पुग्दा भक्तजनहरूले आफ्नो खुसीले उक्त स्थानमा आई आफ्ना दुःख पीडा बताउने गरेको र शिवतान्त्रिक गुरुजीले आफ्नो तन्त्र विद्याद्वारा हामीलाई सेवा प्रदान गर्नुभएको भन्दै सबैले खुसी व्यक्त गरिरहेको हामीले पाएका थियौँ। अझ त्यसमा पनि शिवतान्त्रिक बुद्धिकुमार गुरुजीले आफूले तन्त्र विद्याद्वारा आफ्ना भक्तलाई सेवा दिँदा उनीहरूले दिएको रकमहरूलाई सही ठाउँमा सदुपयोग गर्दै धर्म संस्कृति संरक्षण अभियान र सेवाद्वारा धर्म कमाउनु पर्दछ भनेर गरेका कर्महरूले गर्दा हामीलाई शिवतान्त्रिक बुद्धिकुमार गुरुज्यूका कर्महरू समाजको लागि उदाहरणीय भएको जस्तो महसुस भयो र हामीले शिवतान्त्रिक गुरुजीको निमन्त्रणामा 2074 साल भाद्र महिनामा उहाँकै निमन्त्रणामा हामी भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका सुडाल क्षेत्रमा अवस्थित रहेको कालिका देवी भगवती मन्दिर, जो कल्पेश्वर दिव्य धाम निर्माण हुन लागेको छ, उक्त क्षेत्रमा पुगेका थियौँ।
हामी भक्तपुर जिल्लाको कालिका देवी कल्पेश्वर दिव्य धाम क्षेत्रमा पुग्दा हजारौंको सङ्ख्यामा भक्तजनहरूको विशेष उपस्थिति थियो। उक्त क्षेत्रमा उनै शिवतान्त्रिक बुद्धिकुमार गुरुजीले तन्त्र विद्याद्वारा आफ्ना भक्तलाई सेवा गरेको र उक्त भक्तजनहरूले दिएका रकमहरूलाई कला, धर्म, संस्कृति र सनातन धर्म संरक्षणको निमित्त दिव्य पावन स्थल निर्माणको निमित्त सेवा गरिरहेको स्थानमा हामी पुगेका थियौँ। उक्त क्षेत्रमा शिवतान्त्रिक बुद्धिकुमार गुरुज्यूले कलम्मसी कल्पेश्वर दिव्य कालिका देवी धाम निर्माण गर्दै हुनुहुँदो रहेछ। 108 फिट अग्लो भगवान शिवको बसेको मूर्ति स्थापना गर्ने र भक्तपुर जिल्लाको अत्यन्त पर्यटकीय नगरी नगरकोटको काखमा रहेको उक्त स्थललाई दिव्य कलम्मसी कल्पेश्वर दिव्य धाम निर्माण गर्ने भन्दै विशेष कार्यक्रम आयोजना गरिरहेको बखतमा हामी उक्त क्षेत्र पुगेका थियौँ। उक्त क्षेत्रमा 108 फिट अग्लो भगवान शिवको मूर्ति शिलान्यास तथा उक्त धामको विशेष पूजा आजा गर्ने कार्यक्रम रहेछ। हेलिकप्टरबाट राष्ट्रका उच्च ओहदामा पुगिसकेका व्यक्तित्वहरूको पनि विशेष उपस्थिति उक्त दिन हुँदै रहेछ। शिवतान्त्रिक बुद्धिकुमार गुरुज्यूकै सत्सङ्कल्पमा दिव्य रूपमा सञ्चालन भएको उक्त धाम निर्माण, 108 फिट अग्लो शिव भगवानको मूर्ति शिलान्यास र कलम्मसी कल्पेश्वर दिव्य क्षेत्र विकासको निमित्त कसरी कार्यक्रम सञ्चालन भएको थियो भन्ने विषयमा जस्ताका तस्तै गतिविधिहरू आजको ओमकार ध्वनि कार्यक्रममा प्रस्तुत गर्दैछौँ।
एउटा चाहिँ काठमाडौँ उपत्यकाको यो चाहिँ दृष्टि चाहिँ छर्लङ्ग हुने ठाउँमा, यो अत्यन्त रमणीय यो चाहिँ स्थलमा आजको यो पवित्र यो चाहिँ दिन, यो नागपञ्चमीको दिनमा यो चाहिँ जुन एउटा शुभ कार्य यहाँ चाहिँ हुँदैछ र त्यसमा पनि विशेष गरेर यो चाहिँ जुन हाम्रो शिवतान्त्रिक गुरुज्यूको संरक्षकत्वमा गठन भएको चाहिँ जुन एउटा संस्था छ, त्यो संस्थाको अग्रसरतामा यो कार्य, यो चाहिँ 108 फिटको यो विश्वको नै एउटा चाहिँ नमुनाको रूपमा प्रस्तुत हुने यो चाहिँ जुन यो आज चाहिँ यो मूर्तिको चाहिँ स्थापना गर्ने र यो धामलाई यो चाहिँ जुन कलम्मसी यो चाहिँ जुन धाम छ, यो चाहिँ जुन तपाईँहरूको यो कल्पेश्वर चाहिँ जुन धाम छ, यो धामलाई आउँदो दिनहरूमा यो चाहिँ जुन योजना हाम्रो चाहिँ आदरणीय शिवतान्त्रिक गुरुज्यूले जुन प्रस्तुत गर्नुभएको छ, त्यसलाई चाहिँ अब बिस्तारै साकार रूपमा त्यसलाई चाहिँ कार्यान्वयन गरेर हामीले चाहिँ यसको चाहिँ स्वरूपलाई अब चाहिँ हामीले चाहिँ चाँडो से चाँडो यो सबैको सहयोगबाट यसलाई चाहिँ अगाडि चाहिँ हामीले चाहिँ बढाउनुको लागि आजको दिनमा यो चाहिँ शिलान्यास गर्ने मात्र नभइकन यो शिलान्यास कार्यक्रम सँगसँगै यो चाहिँ जुन उहाँले चाहिँ जुन कल्पना गर्नुभएको जुन यो धामको चाहिँ जुन विकसित गर्ने जुन एउटा चाहिँ सही संरचना छ, ती संरचनाहरू समयमा नै पुरा गर्नुको लागि सबैले चाहिँ आफ्नो स्थानबाट त्यसमा चाहिँ योगदान पुर्याउने, त्यो प्रण गर्ने दिन पनि भएको कारणले गर्दाखेरि यसमा हामी सबैले उहाँको चाहिँ जुन एउटा चाहिँ चाहना छ गुरुज्यूको, त्यो चाहनालाई चाहिँ पुरा गर्नुको लागि हामी सबै अगाडि बढेर सँगसँगै जसरी यो चाहिँ हामी चाहिँ यो देश निर्माणमा सबै लागेर हामीले चाहिँ यो देशको चाहिँ विकास गर्नुमा चाहिँ हामी लाग्नुपर्छ, त्यस्तै गरिकन यो पवित्र थलोको पनि विकास गर्नुको लागि हामी सबैले चाहिँ आफ्नो स्थानबाट गर्न सक्ने योगदान पुऱ्याएर त्यसमा चाहिँ हामी चाहिँ गर्नुपर्छ। को चाहिँ चाहना अनुसार उहाँले चाहिँ मलाई चाहिँ भनेअनुसार मैले गर्न सक्ने काम म चाहिँ गर्नेछु भन्ने कुरा म तपाईँहरू सबैको अगाडि म चाहिँ वचनबद्धता चाहिँ प्रकट गर्न चाहिँ चाहन्छु।
मेरो जन्मथलो यो हो, त्यसपछि मेरो विवाह कर्मथलो मेरो काठमाडौँ हो। त्यसकारण म एउटा यो ठाउँमा आएर जुन भगवानको जुन यो 108 फिटको शिवको जुन मन्दिर स्थापना गर्ने भन्नुभएको छ, यसको लागि म आफूले पनि केही योगदानहरू गर्न मेरो समयमा चाहेको बेलामा तपाईहरूले सम्झिनुहोस्, मैले आफूले गर्नुपर्ने योगदान मेरो तर्फबाट अवश्य हुन्छ।
यो भक्तपुर र काभ्रेको दोसाँधमा रहेको स्थान हो। यहाँ ताथली पनि जोडिएको छ। साबिक गाविसको कुरा गर्ने हो भने हामी बसेको ठाउँ ताथली गाविस पर्छ, सँगै सुडाल जोडिएको छ र यता टुकुचा गाविस, साबिक गाविस हुँदाखेरि र त्यो हामी मध्य स्थानमा रहेका छौँ। हामीभन्दा झन्डै 3 देखि 4 किलोमिटर माथि नगरकोट रहेको छ, जहाँ विश्वबाट पर्यटक आइसकेपछि यहाँ नआइकन फर्किनुहुन्न। तर यो ठाउँ लामो समयदेखि सुडाल भनौँ, टुकुचा भनौँ, पिछडिएको रूपमा यो गाउँ पनि छ र भन्ने जसरी लामो समय रहिरह्यो। बिस्तारै अहिले यो नगरकोटको एउटा वैकल्पिक बाटो बन्यो, सानो बनेको छ। अहिले भत्काँदै फेरि जीर्ण त बनिसकेको छ र पनि त्यो बाटोले अलिकति केही चर्चा ल्यायो या यो ठाउँको बारेमा। सँगै यता बनेपाबाट नगरकोट जाने बाटोको पनि बिस्तारै सुरुवात हुँदै गयो, यसले पनि अलिकति चर्चा ल्याइदिएको छ। सँगै बनेपाबाट नगरकोट घिम्रे गाउँबाट जाने बाटो बन्दैछ, त्यसले पनि अलिकति चर्चा ल्याइदिएको छ। त्यो सँगसँगै यो एउटा मन्दिरको कुरा आयो। यो मन्दिरको कुरा आउँदा यहाँ धेरै कुराहरू उठे। यो मन्दिर बन्छ कि बन्दैन? गुरुबा आइरहँदाखेरि, गुरुबाले सहयोग गरिरहँदाखेरि सुरुवात यहाँका स्थानीयहरूले सप्ताहबाट सुरुवात गर्नुभएको थियो, हामीले गरेका थियौँ। सप्ताहबाट झन्डै 30-32 लाख उठेको थियो। त्यो खर्च कटाउँदा केही रकम बाँकी रह्यो। त्यो बाँकी रहेको रकममा गुरुबाले होइन, अब यो तपाईँहरूको यो प्रयास छ, यो ठाउँ यस्तो छ भने यसलाई अलिकति केही विकास गर्न सकिन्छ भने त यो भक्तपुरको सुडालको मात्र होइन, यो बनेपाको टुकुचाको मात्र होइन, समग्र एउटा धार्मिक पर्यटक क्षेत्र बन्न सक्छ। नगरकोट माथि छ, पर्यटक क्षेत्र बनेको छ, यो धार्मिक पर्यटक क्षेत्र पनि बन्न सक्छ।
उहाँले भक्तपुरमा यो मात्र होइन, टोलेश्वर भयो, अनन्तलिङ्गेश्वर भयो, यस्ता धेरै यो चाहिँ सप्ताहदेखि धेरै धार्मिक कार्यक्रम गरेर उहाँले आफ्नो एउटा यौवनकाल बिताउनु भएको छ। उहाँलाई पनि म नमन गर्छु, धन्यवाद दिन्छु। उहाँले भक्तपुरका धार्मिक क्रियाकलापलाई अत्यन्त माथि ल्याउन एउटा योगदान दिनुभएको छ।
योगदान पुर्याउनु हुने, त्यसमा पहिला सपना देख्ने र त्यसमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति म आभार व्यक्त गर्दछु र मेरो यस कार्यकालमा मैले यस क्षेत्रमा धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि यस कलमसी एरियालाई, कलमसी क्षेत्रलाई धार्मिक पर्यटकीय स्थल को रूपमा विकास गर्नको लागि म यस कार्यकालमा रहन्जेल, महत्त्वपूर्ण जिम्मेवारीमा रहन्जेल यहाँहरूको कार्यलाई निरन्तर रूपमा सहयोग, साथ र सुझाव दिने नै छु। तर म यहाँ जनसमुदायलाई र यहाँ उपस्थित ज्यूहरूलाई के भन्न चाहन्छु भने अब हाम्रा धेरै अख्तियारीहरू, अधिकारहरू स्थानीय निकायमा आएका छन्। ती स्थानीय निकायमा आएका अधिकारहरूलाई मनन गर्दै स्थानीय निकायहरूसित यो कार्य जुनसुकै क्रियाकलापहरू गर्दाखेरि, यो गुरु योजना तयार गर्दाखेरि, यहाँ भएका निर्माण विभिन्न गुरु योजना अन्तर्गत निर्माण हुने कार्यक्रमहरू निर्माण गर्दाखेरि पनि स्थानीय निकायहरूसित सरोकार र सहभागिता सहित पनि गर्नुहुनेछ भन्ने पनि मैले आश गर्दछु।
कल्पेश्वर महादेव 108 फिट अग्लो महादेवको मन्दिर निर्माणको कार्य सुरु हुँदैछ। यो महादेव मन्दिर निर्माणका कार्यका लागि म मेरो ठाउँ र मेरा पार्टीका साथीहरूबाट पूर्ण रूपले तपाईँ सबै गुरुज्यू लगायत सबैलाई म आश्वस्त गर्न चाहन्छु कि हाम्रा सहयोग तपाईँहरूसँग रहने नै छ भन्ने कुरा म वचन गर्न चाहन्छु।
गुरुसँगको मेरो यस्तो सम्झना छ, मेरो एउटा क्यामेरा निकै महँगो क्यामेरा भर्खरै विदेशबाट आएको थियो, त्यो हराएँ। त्यो 2 महिना जति हराएँ, कहीँ रिपोर्ट गरेर पनि आउन सक्ने अवस्था थिएन। गुरु खोज्दै म गुरुकोमा पुगेँ। आरजे हेर्न हाम्रो गाउँघरतिर त हुन्छ, यहाँ पनि काठमाडौँमा पनि होला भनेर खोज्दै जाँदा शिवतान्त्रिक गुरुकोमा पुगेँ। उहाँले हेरिदिनु भयो र तपाईँको क्यामेरा यसरी हराएको रहेछ, अबको 4 दिनमा पाउनुहुन्छ भनेर ठोक्का गरेर भन्नुभयो। म 4 दिनको अघिल्लो दिन म डेरा सर्दै थिएँ। मैले भने गुरु खै 4 दिन हुन लागिसक्यो, अझै क्यामेरा फेला परेन भन्नुभयो। फेरि जोखना हेरिदिनु भयो, आउन लागिसकेको छ, डेरा सर्नुभए पनि आउँछ भन्नुभयो। डेरा सरेँ, भोलिपल्ट चौथो दिनमा क्यामेरा पत्ता लाग्यो। भन्नुहोस्, यस्तो शक्ति उहाँसँग छ।
गर्दै र यो शिव पार्वती रथ यात्राका लेखक यो निमसिंह नकर्मीजी र अन्य सम्पूर्णलाई धन्यवाद, कृतज्ञता ज्ञापन गर्दै यो शिलान्यास कार्यक्रम नै भएको हुनाले यसलाई म धेरै लामो मन्तव्य नदिकन अब शिलान्यासतर्फ नै अगाडि बढाउनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु।
एउटै मुस्कान देखियो तैँले चाहिँ यो ठाउँ अमूल्य ठाउँ रहेछ भनेर उहाँले भन्नुभयो, साह्रै नै खुसी लाग्छ। अनि प्रकाशमान दाइले पनि त्यसै गरेर उहाँ अस्ति भन्नुभयो, गुरु तपाईँ एक्लै त चाहिँ यस्तै गरेर लाएर त चाहिँ हाम्रो साथ सहयोग त पक्कै पनि दिनुहोला, तर हामी यहाँ नेपालमा जन्मेको एउटा गुरु भनेर उहाँले भन्नुभएका मनको आस्थालाई पुरा गर्नुपर्छ भन्ने उहाँको धारणा छ। पक्कै पनि उहाँले गर्नुहुन्छ, मलाई थाहा छ। त्यसै गरेर यहाँ हाम्रा सकल भक्तजनहरू मलाई एकदमै साथ दिन्छ, तर चाहिँ एकदमै यसै गरेर हेर्नुहोस् न, घाम पानी नभनिकन, भोक नभनिकन यसरी साथ दिनुभएकोमा सबैमा मलाई एकदमै खुसी व्यक्त गर्दछौँ। धन्यवाद मेरो तर्फबाट। अनि त्यसै गरेर त चाहिँ आफ्नो जीवनभन्दा पनि तर चाहिँ कठिन ठाउँमा आएर त चाहिँ यसरी साथ सहयोग दिनुभयो।
यसरी भक्तपुर जिल्लाको कलमसी कल्पेश्वर दिव्य धाम, जो चाँगुनारायण नगरपालिका सुडाल क्षेत्र, जसलाई कलमसी कल्पेश्वर कालिका देवी भगवती विराजित रहेको क्षेत्र भनिन्छ, उक्त क्षेत्र अब कलमसी कल्पेश्वर दिव्य धाम निर्माण हुँदैछ। उक्त धाम निर्माणको लागि शिवतान्त्रिक बुद्धिकुमार गुरुज्यूले विशेष योगदान पुर्याइरहनु भएको छ। तन्त्र, मन्त्र र यन्त्रद्वारा उक्त क्षेत्रलाई दिव्य स्थल बनाउने लक्ष्य उद्देश्यको साथमा भक्तजनहरू सहभागी भइरहेका छन्। उक्त अभियानको बारेमा पूर्ण जानकारी सहित निम्न सम्पर्क हामीले प्रस्तुत गराएका छौँ। शिवतान्त्रिक बुद्धिकुमार गुरुजीले साक्षात् पर्यटकीय स्थल निर्माण र भगवान शिवको मूर्ति निर्माण गरी कलमसी कल्पेश्वर बनाउने प्रयास गरिरहनु भएको छ। उक्त अभियानको लागि ओमकार ध्वनिको तर्फबाट प्रथम संरक्षक श्री बुद्धिकुमार शिवतान्त्रिक गुरुज्यूलाई हार्दिक शुभकामना। जय ओमकार।
ओमकार टेलिभिजन स्थापनाको लागि सम्पूर्ण संरक्षक सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू यही मिति 2074 साल 9 महिना 1 गते हुने बैठकमा सहभागिता साथै संरक्षक सदस्यताको प्रतिबद्धता गर्नुहुने सदस्यहरूले उपरोक्त मिति अगाडि नै ओमकार टेलिभिजनमा सम्पर्क गरी प्रतिबद्धता रकम जम्मा गरिदिनु हुन पनि यसै सूचना अनुसार अनुरोध गर्दछौँ।
हाम्रा ऐतिहासिक, पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै ओमकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्त्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौँ। दर्शकवृन्द, संस्कृति हाम्रो लागि गहनाको रूपमा छ। पूर्वीय संस्कृति अनि वैदिक सनातन संस्कृतिको एउटा खानीको रूपमा नेपाललाई विश्वले चिन्दछ, धनीको रूपमा पनि नेपालले चिन्छ। हाम्रो देश नेपालमा त्यस्ता संस्कृतिहरू छन् जो जीवन्त रहेका छन् र ती संस्कृतिहरूले हामीलाई हाम्रो जीवनमा मानव बनाउन सिकाइरहेको छ। दर्शकवृन्द, आजको ओमकार ध्वनि कार्यक्रममा हामीले विविध गतिविधिहरू यहाँहरूमा आज प्रस्तुत गरिसकेका छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ, यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको पनि आशा गरिरहेको छु। र दर्शकवृन्द, यहाँहरूका क्षेत्रमा पनि कुनै धार्मिक स्थलहरू छन्, ओझेलमा छन्, यहाँहरूका क्षेत्रमा पनि आध्यात्मिक चिन्तन गर्दै गर्दै सामाजिक परिवर्तन, सामाजिक विकासको परिकल्पना यहाँहरूले गर्दै हुनुहुन्छ यदि भने हामीलाई बोलाउनुहोस्। त्यति मात्र होइन, तपाईँको क्षेत्रमा कुनै पनि सामाजिक कार्यद्वारा तपाईँले गर्ने एउटा कर्मद्वारा सयौँ हजारौँ व्यक्तिहरूलाई प्रभावित यहाँहरूले पारिरहनु भएको छ र धेरै व्यक्तिहरूलाई सेवा यहाँहरूले दिइरहनु भएको छ भने यहाँहरूले पक्कै पनि सामाजिक कार्य गर्नुभएको छ, सामाजिक समन्वयनको भाव यहाँहरूले अगाडि बढाउनु भएको छ। यदि त्यस्ता कार्यक्रमहरू पनि यहाँहरू गर्दै हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्, हामी तपाईँको क्षेत्रमा आउँछौँ, तपाईँको आवाज भोलिको ओमकार ध्वनि बन्न सक्दछ। र दर्शकवृन्द, कार्यक्रममा निरन्तर यस्तै गरी धेरै चर्चा गरिरहने रहर हुँदाहुँदै कार्यक्रम ओमकार ध्वनिको आजको निर्धारित समयले बिदा मागिसकेको छ। भोलिको श्रृङ्खलामा यसै गरी भेट्नेछौँ, ओमकारमय हातेमालो गर्नेछौँ। आजको लागि बिदा चाहन्छु। पशुपतिनाथ भगवानले तपाईँ हामी सबैको कल्याण गरून्। हस्त नमस्कार, जय ओमकार।